वेस्ट बेङ्गल कालचिनीबाट रिठे विश्वकर्माको छोरी रत्ना विश्वकर्माको खोजी नागाल्यान्डमा हुने शङ्का।
मेरो जहाँ पनि छ एकपल्ट फोन गर, राम्रो छस् भने राम्रो छु भनेर भन, आइज भेट गर आमासँग। बाबा पनि हुनुहुन्न, बाबा पनि बित्नुभयो।
आँसु पुस्नु आमा, नरुनु। आँसु पुस्नु आमा, आमा आँसु पुस्नु, नरुनु, आँसु पुस्नु।
मेरो छोरी गरिदिनुहोस्।
शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि तपाईँहरूको अगाडि एउटा भिडियो राखिराखेको छु। आमाले छोरी खोजिराख्नु भएको छ, वर्षौँ भयो अरे छोरी हराउनु भएको, आजसम्म भेटाउनु भएको छैन। आउनुहोस् न, हामी आमाको कुरा सुनेर उहाँको छोरी भेटाउनु प्रयास गराइदिउँ। आउनुहोस्।
मेरो नाम रेबिका विश्वकर्मा हो।
कुन ठाउँबाट फोन गर्नुभएको?
यता के भन्छ अरे कालचिनी वेस्ट बेङ्गल राधारानीबाट बोलेको।
के समस्या हजुरको?
ए मेरो दिदी हराएको छ कि, 20-21 वर्ष भयो दिदी हराएको। अनि लानु चाहिँ आफ्नै मान्छेले लगेको, तर कन्ट्याक्टहरू केही पनि छैन। लानु चाहिँ नागाल्यान्ड लगेको, उहाँ मुक्चुङ भन्ने ठाउँमा लगेको छ।
दिदीको नाम?
रत्ना विश्वकर्मा।
बाबुआमाको नाम?
बाबाको नाम रिठे विश्वकर्मा हो, आमाको नाम चाहिँ तारा विश्वकर्मा हो। दिदी तपाईँ तँ जहाँ पनि छस् आइज घरमा, आमाले पर्खिरहनु भएको छ तँलाई। आमा पनि धेरै बुढी हुनुभएको छ, तँलाई पर्खिरहेको छ आमाले।
खै आमा?
आमा पनि यहाँ, आमा उठ्नु त एकछिन। आमाले तँलाई सधैँ सोधिरहन्छ, खोजिरहन्छ। बोल्नु न दिदीलाई आउनु भनेर भन्नु न।
ए दिदी छोरी हराएको छ, रत्ना, रत्ना विश्वकर्मा।
तपाईँ बिमारी हुनुहुन्छ आमा?
म बिमारी नै छु, आँखा दुइटै आँखा
ए
अनि दम बिमारी छ म।
हजुर?
दमको बिमार छ मलाई।
आमै नि त, हामी छोरी खोजिदिन्छौँ नि है।
आऊ छोरी रत्ना जहाँ पनि छ, आइज।
नरुनु आमा।
जा रानी आइज।
बहिनी तपाईँ बोल्नु, तपाईँ बोल्नु, तपाईँ बोल्नु बहिनी।
आमा त्यति बोल्नु सक्नु हुँदैन आमा त्यति साह्रो, उसको दमको बिमारी छ।
हजुर बोल्नु न, हजुर बोल्नु, हजुर बोल्नु। आमालाई हुनु।
अनि यस्तै 20-21 वर्ष भयो दिदी हराएको चाहिँ।
कहाँ छ भन्ने शङ्का छ अरे तपाईँलाई?
दिदी मुक्चुङ भन्ने ठाउँमा चाहिँ लगेको हो, अब त्यहाँ छ छैन न नाम बदली गरेर पनि बसेको हुनसक्छ।
तपाईँलाई चिन्छ दिदीले देख्यो भने?
दिदी चिन्नुहुन्छ होला, अब मलाई नचिने पनि आमालाई त चिन्नुहुन्छ होला।
ए
दलमरबाट चाहिँ लगे, दलमर भन्ने ठाउँबाट चाहिँ लगेको उसलाई लाँदाखेरि। अनि उहाँ दलमरमा चाहिँ छ, उसको चिनाजानाहरू छ मान्छेहरू। दिदी आमा यस्तो भइसक्यो, छिटो आइज, आमाको अवस्था पनि खराब छ।
मैले आमा नरुनु आमा, म खोजी गर्छु नि, नरुनु, कन्ट्याक्ट हुन्छ है आमा।
जहाँ पनि छ एकपल्ट फोन गर, राम्रो छस् भने राम्रो छु भनेर भन, आइज भेट गर आमासँग। बाबा पनि हुनुहुन्न, बाबा पनि बित्नुभयो। तँ जाने बित्तिकै बाबा पनि खस्नुभयो।
थाहा भएन दिदीलाई है बाबा खसेको पनि?
केही पनि थाहा छैन, गएकोदेखि एकताल पनि आएको छैन।
फोटो छ?
फोटोहरू केही पनि छैन त्यति बेलाको जमानामा, अब म पनि सानै थिएँ।
नरुनु आमा, म खोजी गरिदिन्छु नि ल। हाँस्नु न आमा, हाँसिदिनु, नरुनु, म खोजिदिन्छु आमा, प्लिज आमा नरुनु, म खोजिदिन्छु। आँसु पुस्नु आमा, नरुनु, आँसु पुस्नु आमा, आमा आँसु पुस्नु, नरुनु, आँसु पुस्नु,
मेरो छोरी गरिदिनुहोस्। तपाईँलाई धेरै आशीर्वाद।
खोजिदिन्छु म, खोजिदिन्छु आमा, नरोई बस्नु, म खोजिदिन्छु ल छिट्टै।
दलमोरबाट लगेको,
हजुर
दलमोरबाट हराएको।
हो,
त्यहाँ दिदी पढ्ने थियो, तर उनीहरूले मसँगै राख्ने कोही छैन घरमा भनेर लग्यो। पछाडि लगेर पनि दुई खेप आयो घरमा। हो मसँग
त्यो लाने मान्छे को हो कहाँ बहिनी?
आफ्नो पर्ने नै हो, दिदी पर्छ हाम्रो। दिदीको नाम चाहिँ ज्ञानीमा हो।
ऊ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
त उसको पनि पत्तै छैन। ऊ पनि लगेको, दिदीलाई लगेको दिनको ऊ पनि आएकै छैन।
के नाम अरे उसको चाहिँ?
ज्ञानीमा, ज्ञानीमा।
उसको परिवारको नाम?
उसको परिवारको नाम चाहिँ मलाई थाहा छैन कि, तर उसको हस्बेन्ड चाहिँ मुसलमान भनेको जस्तो लागेको थियो। त्यति सानै उमेर थियो, अब सानै थियो हामी। ऊ चाहिँ 13-14 वर्षको थियो दिदी चाहिँ।
बुढा मुसलमान अनि ऊ चाहिँ नेपाली केटी चाहिँ?
हजुर।
उसले लिएर गएको थियो?
हजुर।
उनीहरूको फोटो छ?
कसैको पनि फोटो छैन। त्यो पनि यस्तो निशाना छैन कि यो जग्गामा लगेको छ भनेर पनि थाहा छैन।
ज्ञानी माया के थरी?
थरी चाहिँ थाहा भएन उसको, छेत्री नै हो।
ज्ञानीमा छेत्री?
हजुर।
हजुरको दिदीको नाम के अरे?
मेरो दिदीको नाम रत्न हो, रत्न विश्वकर्मा।
र हस्, हस्, हामी खोज्छौँ नि ल।
सबैलाई अब सबैले सहयोग गरिदिनुहोस्। यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस्। मेरो दिदी हराएको 20-21 वर्ष भयो, अहिलेसम्म पत्ता लागेको छैन। तपाईँहरूलाई धेरै आशीर्वाद हुन्छ। भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस्।
हस्, खोज्छु नि। आमालाई म के भन्न चाहन्छु, आमा?
हजुर।
नरुनु, नरुनु, छिट्टै खबर आउँछ ल।
ल।
तर रुनु हुँदैन नि ल, नरुनु है। तपाईँलाई दमको बिमार रहेछ, रुनु हुँदैन, नरुनु ल।
ल।
छिट्टै खबर आउँछ, हेरिबस्नु होला, छिट्टै खबर आउँछ है। मै नि त बहिनी है, यहाँ चाहिँ राखेँ ल, अलग्गै कुरा गर्छु।
हुन्छ।